नमस्कारम सबैजनालाई। म आज मैले जानेको केही आसनहरू हजुरहरू समक्ष सेयरिङ गर्न लागिरहेको छु। म कुनै त्यस्तो एकदम ज्ञाता पनि होइन, तर जे जान्दछु जानेको कुरालाई राम्रोसँग गर्ने र गराउने प्रयास गर्न चाहन्छु। आउनुहोस्, मैले जिउहरू स्ट्रेचिङहरू गरिसकेको छु, प्राणायामहरू गरिसकेको छु। त्यस कारणले अब यो समय जुन छ म आसनहरूको निमित्त दिन लागिरहेको हुँदा आज मैले यी आसनहरू गरेर हजुरहरूलाई सुम्पन पाएँ भने हजुरहरूले पनि यसलाई समूहमा या एक्लै घरमा बसेर या श्रीमान श्रीमती वा घर परिवार सबैजना बसेर गर्न सक्नुहुन्छ कि भन्ने आशाका साथ म गर्न गइरहेको छु। मैले सुरुमा गर्ने आसन भनेको एउटा आसनलाई बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जाँदा कम्तीमा आधा मिनट गर्न सक्नुभयो भने मात्रै त्यो आसनले तपाईँलाई स्थिरता प्रदान गर्दछ। आसन गर्नु नै स्थिरता, मनको स्थिरताको निमित्त हो। त्यसैले मनको स्थिरताको लागि गरिने आसनहरू हामी छटपटीसँग गऱ्यौँ भने त्यो मन कहिले पनि स्थिरसँग रहन सक्दैन। त्यसकारण श्वास प्रश्वासको क्रियालाई मिलाउने, श्वास प्रश्वास क्रियालाई कतिखेर होल्ड गर्ने, कतिखेर फाल्ने, कतिखेर लिने, यो सबै कुराहरूलाई हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ। अब म गर्दैछु मयूरासन। यसरी यो आसन गरिसकेपछि यसलाई चाहिँ एकछिन रिल्याक्स गर्नको लागि चाहिँ हामी बच्चाहरू जसरी बस्छन्, जसरी सुत्छन् त्यसरी नै बस्छन्। यसलाई भनिन्छ बालासन। बालासनमा बस्दाखेरि चाहिँ श्वास लामो लिने, लामो फाल्ने गर्नुपर्छ ताकि यो शरीरलाई शिथिलता प्राप्त होस्। अब यसैको दोस्रो रूप के अरे पद्मासनमा बसेर हामी मयूरासन गर्छौँ।
यसमा पनि हामी त्यसरी नै बालासनमा एकैछिन बस्छौँ। अब यो पछि हामी गर्न जाँदैछौँ धनुरासन। अब म गर्न जाँदैछु विपरीत कोणासन। विपरीत कोणासनमा हामी केही चिजलाई सहारा लिएर, जस्तो सिरानीलाई यहाँ मेरुदण्डमा तलपट्टि राखेर पनि गर्न सक्छौँ, भित्ताको अडेस लगाएर नि गर्न सक्छौँ। एकछिन हामी शवासनमा बस्छौँ। लामो सास लिन्छौँ, लामो सास फाल्छौँ। अब हामी देब्रेतिर कोल्टो फर्केर दाहिने हातले जमिनमा प्रेस गरेर बिस्तारै उठ्छौँ। अब यो पछि हामी गर्छौँ पूर्ण हलासन। यसलाई यसरी खुट्टाहरू यसरी चलाएर शरीरलाई लचिलो बनाउन पनि सक्छौँ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब एक पाद एउटा मात्रै खुट्टा भुइँमा टेकाएर अर्को खुट्टालाई माथि लगेर यो पूर्ण हलासनलाई हामी गर्छौँ। अब यस्तै अर्को खुट्टा, खुट्टालाई यसरी फिजाउन सक्छौँ। मेरो अहिले फिजाउने ठाउँ भएन। दुईटा घुँडाले कानसम्म छुन प्रयास गर्छौँ। बिस्तारै एउटा खुट्टालाई पहिला अर्को खुट्टालाई पछि ल्याएर बिस्तारै फेरि यथावस्थामा बस्छौँ र एकैछिन हामी शवासनमा बसेर लामो श्वास लिन्छौँ, लामो श्वास फाल्छौँ। अब यसैमा म सर्वाङ्गासन गर्न जाँदैछु। सर्वाङ्गासनलाई यताबाट गरौँ। हातलाई सुरुमा गर्दा यसरी अडेस लाएर गर्नुपर्छ, तर गर्दै गरेपछि प्र्याक्टिस गरेपछि हातलाई भुइँमा राखेर गर्न सकिन्छ। बिस्तारै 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 जानु होला, बिस्तारै, नत्र ढाड सकिन सक्छ। अब हामी मत्स्य आसन गर्छौँ।
सेतुबन्ध आसन कतिसम्म जान सक्नुहुन्छ? विश्राम। अब हामी चक्रासन गर्न जाँदैछौँ। चक्रासनमा पहिला घुँडालाई यसरी ल्याउनुहोस्, नजोड्नुहोला। घुँडालाई यसमा यो भागलाई उठाउने प्रयास गर्नुहोस्। दुई तिनचोटि श्वास लिनुहोस्, फाल्नुहोस्। यसरी बसेपछि दुई तिनचोटि श्वास लिने फाल्ने। अब हिपको भागलाई उचाल्ने। यसैमा एउटा खुट्टालाई उठाएर एक पाद चक्रासन। अर्को खुट्टा। अब यसैमा खुट्टालाई टेकेर हातलाई यसरी ल्याएर खुट्टा सिधा गर्ने, ढाड सिधा हुन्छ। विश्राम। फेरि एकचोटि चक्रासन गर्छौँ। यसलाई अर्को साइडबाट गरौँ। विश्राम। अब म आजको लागि अन्तिम शीर्षासन गर्न जाँदैछु।
4, 5, 6, 7, 8, 9, 10। 1, 3, 4, 7, 8, 12, 15, 16। एकछिन शवासनमा बस्नुपर्छ, यो अनिवार्य हो। सबैजनालाई ओमको नमन। आजलाई यतिकै। यी आसनहरू जति पनि छन् मैले गरेका, एकजना साथी तपाईसँगै नराखिकन नगर्नुहोला। धन्यवाद। ओम।